सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्,
कहिले दिनुहुनेछ?
बसौँ। मान्य सदस्य बसौँ,
हुँदैन सभामुख, हुँदैन। मैले एउटा प्रश्न सोधेको थिएँ, एउटा प्रश्नको उत्तर पनि दिनुभएन उहाँले।
मान्य सदस्य बसौँ।
त्यसरी हुँदैन सभामुख महोदय, म त बस्न सक्दिनँ। उहाँले उत्तर दिनुपर्छ। हामीले सोधेको प्रश्नको उत्तर दिने भन्ने कुरा थियो, होइन? यो सदनको त एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुन्छ। एक मिनट लगाएर मैले प्रश्न सोधेँ, त्यसको तपाईँको 15 सेकेन्ड लगाएर पनि उहाँले उत्तर दिनुभएन।
मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु।
म बस्न सक्दिनँ सभामुख महोदय, उहाँले उत्तर दिनै पर्यो। प्रश्नोत्तर छ अनि तपाईँको हामीले सोधेको, सांसदले सोधेको प्रश्नको उत्तर दिने भन्ने छ।
मान्य सदस्य, स्पष्टीकरणमाथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यसकारणले मान्य सदस्य बसेर सहयोग गरौँ।
कहिलेतिर मिल्छ त त्यो? मन्त्रीज्यूले नै मलाई भनिदिँदा हुन्थ्यो।
मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ, बसौँ। मान्य सदस्य,
होइन, यसो नि त, मैले सोधेको प्रश्नको उत्तर मैले पाउने कि नपाउने भन्ने कुरा हो।
मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ।
मैले सोधेको प्रश्नको उत्तर चाहिँ मैले पाउँछु।
मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति?
प्रतिनिधि सभा नियमावलीको 54 नम्बरमा लेखिएको छ यो कुरा।
मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32 मा बुँदा नम्बर 54 र 55 मा लेखिएको छ। धन्यवाद।
मलाई माइक दिनुहोस्।
मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु।
एक मिनट दिनुहोस् मलाई एक मिनट।
मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियममा आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्।
माइक दिनुहोस्, माइकमा के अरे
मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय, मलाई के अरे माइक दिनुहोस्।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यसकारणले त्यो
संविधानको धारा 76 को 10 ले होइन, यो हाम्रो नियमावली भन्दा मुख्य तपाईँको हामीले मान्नुपर्ने संविधान होला। संविधानको 76 को 10 ले प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाफदेही हुने भनेर भन्नुभएको छ, भनेको छ। त्यसले गर्दाखेरि हामीले सोधेको प्रश्न, संसद भनेको हामीले सोध्ने प्रश्न हो, प्रश्न राख्ने ठाउँ नै होला। हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीज्यूले दिनुपर्छ। दिन नपाउने, नदिने, आउनु मन लाग्दा आउने,
मान्य सदस्य, मैले फेरि मान्य सदस्यलाई बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न अनुरोध गरेँ। मान्य सदस्य, यहाँले प्रश्न सोध्नुभयो, मन्त्रीज्यूबाट जवाफ आयो। यदि मान्य सदस्यले सोधेको प्रश्नको जवाफ नआएको मान्य सदस्यलाई महसुस भएको छ भने मान्य मन्त्रीज्यूलाई मन्त्रालयमा गएर पनि मान्य सदस्यले आफ्नो प्रश्न फेरि राख्न सक्नुहुनेछ। त्यति मात्रै होइन, मान्य सदस्यको प्रश्नमा आगामी दिनमा पनि मान्य मन्त्रीले जवाफ दिने क्रममा मान्य सदस्यको प्रश्नको जवाफ दिनुहोला। त्यस कारणले अहिले यो बुँदाबाट हामी अगाडि बढिसकेका छौँ र मैले फेरि मान्य सदस्यलाई भने यो हामीले स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने
कहिले उत्तर दिनुहुन्छ होइन, त्यो बारेमा मलाई जानकारी होस्।
मान्य सदस्यलाई म बस्न आदेश गर्छु।
त्यो मान्न सक्दिनँ, उहाँले कहिले चाहिँ उत्तर दिनुहुन्छ त त्यो डेट मलाई दिइयोस्, त्यसपछि म बस्छु।
मान्य सदस्य हर्कराज राईलाई आसन ग्रहण गर्न म आदेश दिन्छु।
म स्वीकार्न सक्दिनँ सभामुख महोदय। उहाँले कहिले मलाई उत्तर दिनुहुन्छ भन्ने डेट, त्यो टुङ्गो लागेपछि म बस्छु।
मान्य सदस्यहरू, अब मान्य कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीलाई कृषि वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन म अनुमति दिन्छु।
यसरी हुँदैन, यसरी हुँदैन है। फेरि हामीले के अरे, हामीले बोल्ने समय नपाउने भन्ने हो भने त्यो लेखेर देखाइदिनु हामीलाई कहाँनिर हो भनेर, अन्यथा हुँदैन, त्यो हुँदैन।
मान्य मन्त्री अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, विनियोजन विधेयक 2083 अन्तर्गत कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथिको छलफलमा सहभागी भई महत्त्वपूर्ण सल्लाह सुझाव र जिज्ञासा राखिदिनु भएकोमा मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित छलफलका क्रममा मान्यज्यूहरूले प्रमुखत मन्त्रालयको समग्र बजेट विनियोजनको अवस्था, रासायनिक मलका लागि भएको बजेट विनियोजन तथा हालको अवस्था, मानव वन्यजन्तु द्वन्द्व तथा व्यवस्थापन, चुरे संरक्षण र बजेट ठुला किसानलाई लक्षित भएको भन्ने विषयमा जिज्ञासा तथा सुझाव राख्नुभएको छ। कृषि क्षेत्रमा बजेट बढाउनु पर्ने, मल, बिउ, बिजन र सिँचाइ लगायतका उत्पादन सामग्रीहरूको सहज उपलब्धता हुनुपर्ने, कृषि बिमाको पहुँच तथा दायरा विस्तार गरिनुपर्ने, कृषिको पूर्वाधार, शीत भण्डारण, प्रशोधन केन्द्र र बजार पूर्वाधारमा लगायत विकास, न्यूनतम समर्थन मूल्यको प्रभावकारी कार्यान्वयन, बजार मूल्य श्रृङ्खलामा सुधार, प्राङ्गारिक तथा जैविक मलको प्रवर्धन, कृषि अनुसन्धान, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, साना सिँचाइ तथा साना किसान र युवा लक्षित कार्यक्रमका लागि पर्याप्त बजेट हुनुपर्ने, बजेट विनियोजन हुनुपर्ने तथा हाल चिया निर्यातमा देखिएको अवरोध खुलाउनका लागि आवश्यक पहल हुनुपर्ने विषयमा मान्यज्यूहरूको महत्त्वपूर्ण सुझाव दिनुभएको छ। त्यसैगरी मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, दिगो वन व्यवस्थापन, चुरे संरक्षण, भूक्षय नियन्त्रण, वृक्षारोपण, जलाधार संरक्षण, वन विकास जस्ता कार्यक्रममा पर्याप्त बजेट विनियोजन हुनुपर्ने विषयमा महत्त्वपूर्ण सुझाव राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले राख्नुभएको जिज्ञासा उप आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, समग्र बजेट मन्त्रालयको बजेट विनियोजन न्यून भएको भन्ने विषयको सन्दर्भमा।